जरुर हुन्छ। हजुरहरूले 3-4 मिनटसम्म चाहिँ ढोग्नुपर्ने हुन्छ। निरन्तरता अलिकति ठाउँ मिलाएर ढोग्नु होला, त्यो ठोकिन्छ फेरि।
थोरै थोरै। नमस्ते नमस्ते।
आएको हाजिरी हो यो।
हाजिरी हो यो।
हाजिरी।
तपाईँको रात खाँदाखेरिसम्म।
दोष भनेको चाहिँ पाप रूपीको सोच विचार, तपाईँको चाहिँ रिस, राग, अज्ञानता, घमण्ड, ईर्ष्या, त्यो एउटा दुर्गतिमा फस्ने अथवा तपाईँको चाहिँ त्यो दुःख प्राप्ति गर्ने मूल कारण पनि त्यो सोचले हुन गएको कारणले त्यसलाई चाहिँ शुद्ध गराउनुको निमित्त सर्वप्रथम चाहिँ उहाँलाई शुद्ध गराइसकेपछि अनि विशेष त तपाईँको चाहिँ शून्यताको जुन बोध गराउनुको माध्यमबाट अथवा शून्यताको सार भावनाको माध्यमबाट चाहिँ उहाँलाई चाहिँ यहाँ जुन एउटा आमन्त्रित गराएर यो मिङजाङ भनिन्छ, यसलाई चाहिँ निर भन्ने एउटा अक्षर हुन्छ। त्यो निर अक्षरको जुन एउटा त्योलाई नै तपाईँको चाहिँ जो बित्नु भएको छ व्यक्ति छ उहाँ स्वयं नै साक्षात् उहाँ नै हो भनेर चाहिँ त्यो खालको भावना प्रकट गराइसकेपछि अनि विशेष त तपाईँको जुन जो वज्रधार हुनुहुन्छ उहाँको चित्त अथवा स्वयं नै के तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि उहाँ वज्रधार पनि विशेष गरेर तपाईँको चाहिँ भावधारा आर्य अवलोकितेश्वरको जुन चित्तद्वारा चाहिँ ज्योति प्रकट भएर जो बित्नु भएको व्यक्ति हुनुहुन्छ उहाँको हंस अथवा उहाँको आत्मा जहाँ कहीँ भए तापनि त्यो सम्पूर्ण ठाउँबाट चाहिँ यहाँ तपाईँको चाहिँ आह्वान गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जुन यो गराउँछ, यो झाङमा चाहिँ यो गराउँछ। सत्य वचन र विशेष गरेर बुद्ध आर्य अवलोकितेश्वरको जुन भावधारा छ उहाँको तपाईँको चाहिँ सत्य वचनद्वारा चाहिँ उहाँ जुन छ लोक जुनै ठाउँमा भए तापनि त्यो ठाउँबाट चाहिँ उहाँलाई आह्वान गरेर चाहिँ यो जुन जाङ छ त्यसमा चाहिँ उपस्थित गराइसकेपछि यसलाई उहाँलाई पनि त्यसपछि शुद्धिकरण गरिन्छ। त्यसपछि उहाँको मुक्ति जुन एउटा प्राप्ति गराउने अथवा अमिताभ बुद्धको भगवान प्राप्ति गर्नु नदिने जति पनि बाधा अर्चनहरू छन् त्यो बाधा अर्चनलाई चाहिँ हटाउनुको निमित्त त्यो बाधा अर्चनहरूलाई पनि उहाँहरूको चित्त बुझाउनुको निमित्त चाहिँ उहाँहरूलाई पनि तपाईँको सर्वप्रथम चाहिँ तोर्मा चढाउँछ। काइँदो चढाएर चाहिँ उहाँहरू आफ्नो ठाउँमा चाहिँ तथा यथास्थितिमा चाहिँ उहाँहरूले आफ्नो चित्त बुझाएर त्यसपछि रक्षा चक्रद्वारा चाहिँ उहाँ यो जुन भुवन जुन अमिताभ बुद्ध अथवा आर्य अवलोकितेश्वरको जुन एउटा भावधारा साधनाको मण्डलको जुन एउटा त्यो भूमिमा जुन प्रवेश गराइसकेपछि त्यो भूमिमा अन्य अरू बाधा अर्चन कोही पनि जुन भित्रिन नसक्ने त्यसद्वारा चाहिँ उहाँलाई के गरिन्छ भने रक्षा चक्रद्वारा चाहिँ बन्धनमा परिन्छ। त्यसपछि फेरि आर्य अवलोकितेश्वरको जति पनि भावधाराको देवगणहरू छन् उहाँहरूलाई चाहिँ पूजा अर्पण गर्नेदेखि लिएर आह्वान गर्नेदेखि लिएर होइन धेरै पूजाहरू हुन्छ। त्यसपछि तपाईँको चाहिँ उहाँहरूको जुन एउटा शुद्धिकरण गर्ने भन्दा विशेष गरेर हाम्रो पाप शुद्धिकरण गर्ने हो। त्यो पाप कर्मको कारणले गर्दाखेरि यो छ लोकको जुन एउटा दुःख प्राप्ति हुने हो। विशेष त तपाईँको चाहिँ अज्ञानता, रिस, राग, ईर्ष्या, घमण्ड र जुन लोभीपनाको यो छवटा जुन कलेशको कारणले गर्दाखेरि चाहिँ छ लोकको दुःख प्राप्ति गर्ने हो। त्यो छ लोकको दुःख प्राप्ति गराउनेको जुन हेतुद्वारा मुक्त गराउने र छ लोकको जति पनि दुःखहरू छन् त्यो दुःखलाई चाहिँ शोधन गर्नुको निमित्त चाहिँ ठुई पूजा गरिन्छ। ठुई गरिसकेपछि त्यसपछि तपाईँको चाहिँ उहाँलाई चाहिँ अभिषेक वाङ प्रदान गर्ने, आदिशान प्रदान गर्ने त्यो गरिन्छ। त्यसपछि सुप चढाउँछ। त्यसपछि उहाँलाई फेरि तपाईँको चाहिँ मार्गदर्शन गरेर चाहिँ उहाँले अन्तिम तपाईँको चाहिँ विदाय गर्ने जुन त्यो हुन्छ। त्यो पनि विशेष गरेर चाहिँ यसमा के बताएको छ त भन्दाखेरि
यो बाल्ने अरूले चाहिँ यो बल्ने बल्ने हाल्नुहोस्, पानी अलिअलि मात्रै गरिहाल्नुहोस्।
खाने खाने हालिदियो है पहिला।
बुद्धको प्रणिधान प्रार्थना, सुखवती भुवन प्राप्ति गराउने जुन प्रार्थना अथवा साधना अनुष्ठान प्रणिधान प्रार्थना, यसले विशेष गरेर चाहिँ भगवान अमिताभ बुद्धको अनुसरण गरेर हामीले यो वाचन गऱ्यो भने अमिताभ बुद्ध स्वयंले पनि प्रतिज्ञा लिनुभएको छ कि जो व्यक्तिले जीवित अवस्थामा हुँदा होस् या मृत्यु क्षणको समयमा उहाँलाई पुकार गरेर उहाँलाई आस्था र विश्वास गरेको माध्यमबाट चाहिँ प्रार्थना गर्नुहुन्छ भने उहाँ पनि साक्षात्कार भएर उहाँले मार्गदर्शन गरेर चाहिँ उहाँको जुन ज्ञान प्राप्ति अथवा भुवन प्राप्ति गराउँछ भनेर।
आजको यो 28 स्वर्गीय मामा नरबहादुर गुरुङको 28औँ पुण्य दिनमा यहाँ आखिरी कर्मकाण्ड भन्नु पर्यो। धार्मिक विधिअनुसार हामीले आज च्याम्बर गऱ्यौँ। यसमा पाल्नुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर सुरुदेखि डे वानदेखि नै लागि पर्ने मद्दत गर्ने हाम्रो मिगी लामा युके परिवार र सम्पूर्ण मेम्बर, अहिले हाम्रो मिगी लामा परिवारका अध्यक्ष श्री पदम गुरुङ सोल्टी लगायत डिर्ला मेन कोअर्डिनेटर डिर्ला सोल्टी, लक्ष्य सोल्टी र यहाँ नाम थुप्रैको नाम लिनुपर्ने छ, गाह्रो नमान्नुहोस्, सबैको नाम लिन सकिएन। र आमा टोली, मिगी लामाको आमा टोली र मिगी लामाकै चेलीबेटीहरू र साथै छुट्याउनै नहुने हाम्रो सुरुदेखिको अहिले स्वर्ग मामाको श्री स्वर्गीय नरबहादुर गुरुङको स्वर्गसम्मको यात्रालाई सफल पारिदिने हाम्रो श्रद्धेय गुरु दुईजनालाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँप्रति श्रद्धाञ्जली समवेदना गर्नुभयो दिनुहुने सम्पूर्णलाई फेरि धन्यवाद भन्दै साथै तपाईँहरूको यो साथ सहयोग र श्रद्धाञ्जली समवेदनाले गर्दाखेरि मलाई हाम्रो परिवारमा केही राहत र खुसी मिलेको अनुभव भएको छ। र भन्दै फेरि अब चाहिँ के हुन्छ भने खाना पनि खोलिसकेको छ। तपाईँहरू जति पनि खाना खानु भएको छैन, खाजा खानु भएको छैन भने जानु उता खाँदै गर्नुहोला। र हाम्रो कार्यक्रम फर्स्ट फेजको कार्यक्रम यहाँ आएर सकियो। अब चाहिँ अर्को फेज 2 भन्नु पर्यो। कार्यक्रम चाहिँ हामी आस्योहरूलाई उम्काउने र आस्योले कार्यकर्तालाई उम्काउने कार्यक्रम हुँदैछ। त्यस कारणले गर्दा मिगी लामाको परिवारहरू र आमा टोली र चेलीबेटी टोली कृपया आइदिनु होला।
आस्यो उम्काउने कार्यक्रम भन्दाखेरि अब सबैजना मिगी लामा भाइखलकका भाइखलक टोली र चेलीबेटी आमा समूह सबैजना अबको कार्यक्रमको रूपरेखा यसरी हुन्छ कि सुरुमा आस्योले चोखाउने कार्यक्रम हुन्छ। आस्योले चाहिँ जति पनि क्रियामा बस्नुभएका हाम्रो दुईजना भाइ राजु भाइ र रमेश भाइलाई चोखाउने कार्यक्रम हुन्छ। त्यसपछि आस्योलाई फेरि उम्काउने कार्यक्रम हुन्छ र त्यसपछि आस्योलाई हामी बाहिर निकालेपछि त्यस पश्चात हाम्रो जति पनि भाइ, दुईजना भाइ बहिनी र काइली आमाको तर्फबाट मिगी लामा भाइखलक, आमा टोली र चेलीबेटीलाई केही दान दक्षिणा गर्ने कार्यक्रम छ। आज यस हाम्रो स्वर्गीय नरबहादुर गुरुङको चौथौँ झन्डा हान्ने दिन, साथसाथै अर्घुको दिन, अर्घु भर्खरै हाम्रो ज्वाइँ अमृत गुरुङले घोषणा गरिसक्नु भएको छ, जुन गुरुबाट हुने जति पनि पूजा, अर्को पूजा चाहिँ सकिसकेको छ। अब हाम्रो गुरुङको संस्कार अनुसार आस्योले नुन पकाउने कार्यक्रम भर्खरै सकियो। अब आस्योले चाहिँ टिका लाएर भाइहरूलाई चाहिँ चोखाउने साथसाथै आस्योलाई उम्काउने कार्यक्रम हुँदैछ। यहाँहरूको जानकारीको लागि आस्योद्वारा नुन फुकाउने कार्यक्रम सुरु भएको यहाँलाई म जानकारी दिन चाहन्छु। बुद्धत्व प्राप्त गरेर जाने शक्ति, उहाँले ज्ञान, उहाँले पाउनुपर्ने बाटो सबै पाउनेछ भन्ने हामी सबैजना एकदम विश्वस्त छौँ। काइला बाबाका परिवार, काली आमा, दुईजना भाइहरू राजु गुरुङ र रमेश गुरुङ र सम्पूर्ण परिवारको तर्फबाट र कल्पना बहिनीको तर्फबाट, ज्वाइँको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामी एउटा सामाजिक प्राणी हो भने हामीलाई समाज चाहिन्छ। समाजमा चाहिँ समाज भन्नु नै मर्दा पर्दा हो। गर्दाखेरि जसरी तपाईँहरू आएर जुन हाम्रो बितेको दिनदेखि लिएर सिमिकै, त्यसपछि गएको अन्त्येष्टि शव यात्रामा, त्यसपछि आज अर्को कार्यक्रममा सरिक भइदिनु भयो। सम्पूर्ण विशेष गरेर इष्टमित्र, आफन्तजन सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पछि उम्काएपछि फेरि उनीहरूलाई उम्काउँछ,
आस्यो।
त्यहाँबाट फेरि भाइ कलाकार उनीहरूलाई चेलीबेटी आमासम्म हो।
छ हाम्रो आस्यो यहाँहरूको जानकारीको लागि ज्वाइँप्रति हामी सम्पूर्ण मिगी लामा परिवार एकदमै ऋणी छौँ। उहाँले जति पनि अहिले यो आजको दिनसम्म आइपुग्दा जुन स्वर्गीय काका नरबहादुर गुरुङको जुन स्वर्गारोहण भएदेखि आजसम्म आइपुग्दा उहाँले खेल्नुभएको जति पनि रोल, उहाँले लिनुभएको जिम्मेवारी, सम्पूर्ण उहाँको ज्ञान अनुभवले गर्दा सबै कार्यक्रमहरू एकदमै स्मुथली हामी गर्न सफल भएका छौँ। गर्दा उहाँलाई एकदमै धन्यवाद छ। हामी एकदमै भाग्यमानी ठान्छौँ कि तपाईँ जस्तो ज्वाइँ हामीले पायौँ। गर्दाखेरि तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु।
आज
श्री पदम बहादुर गुरुङ या दाइको नाम त खासै भन्नुपर्दा पान बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ प्लिज लिइदिनु होला। साथसाथै अरू आमाहरू, आमा टोली, ल फेरि धन्यवाद। धन्यवाद छ छोरी चेलीको कोष बढाइदिनु भएकोमा।
ओम तारे तु ओम तारे तु हे तु तारे सोहा ओ प्रेमा उनी बिमाले ओम भे ओम प्रेमा उनी बिमाले ओम भे।
हामीले सम्मान गर्न छुटाउनै नहुने हाम्रो जुन कार्यक्रमलाई विश्वभरि हरेक व्यक्तिको मोबाइलमा पुर्याउन सफल बनाउने माध्यम हाम्रो गोर्खा मिडियाका प्रबन्धक मिलन गुरुङजीलाई एकदम धन्यवादका साथ हाम्रो कर्ताको परिवार र सम्पूर्ण मिहिलामा सिङ्गो भाइखलाको तर्फबाट धन्यवाद दिँदै उहाँलाई एउटा सानो टोकन अफ लभ ग्रहण गरिदिन र उहाँलाई हस्तान्तरण गरिदिन म ज्वाइँ अमृत गुरुङलाई नै अनुरोध गरेँ र ग्रहण गरिदिनको लागि हाम्रो मिलन गुरुङज्यूलाई, मिलन चौधरीज्यूलाई।
राम्रो काम हो भने त चाबी सुम्पिदिन्थ्यो होइन, तर आज अलिक दुःखको काम पऱ्यो गर्दाखेरि यसो नमुना मात्रै भाइ। धेरै धेरै धन्यवाद। सुरु दिनदेखि अब हामीलाई मद्दत गर्दै आउँछ। सबै हाम्रो नेपालमा भएको सबै परिवारले हेरिसकेछ, अब हङकङमा युएसएमा भएको परिवार सबैले हेरिसकेको रहेछ। सबैले thank you भनिदिएको छ, त्यस कारणले गर्दा ल भाइलाई फेरि पनि धन्यवाद।
ल thank you सोल्टी। ल अब हामी सबैजना खाना खानुपर्छ। त्यस पश्चात चाहिँ प्रसाद पनि राखिएको छ तपाईँको सुविधाको लागि ढोकाको छेउमै, एक कुइन्टल लिएर जानु होला। ल धन्यवाद।
नमस्ते। हजुर। नमस्ते नमस्ते नमस्ते।
सोल्टी।
के छ यार? ल नमस्ते।
रनिङ पनि गरेको छैन।